धन्यवाद, धन्यवाद।
लङ भ्यू पंखाबारी समष्टिको थलिपाखा गाउँमा दुईटा समाजले राखिएको सभा। अनि तपाईहरुले यस समाजले मलाई सायद दुईपल्ट भेटिसक्नु भएको थियो। अनि मैले तपाईहरुलाई बाचा दिएको थिएँ म गाउँमै आउँछु, किन यो माथिको भ्याली म पनि अलिक कन्फ्युजै छु। जबसम्म म तपाईहरुको माझमा गाउँमा आइपुग्दिनँ तबसम्म म आफै क्लियर हुँदिनँ। त्यही भएर तपाईहरुलाई पहिला म बाचा दिएको थिएँ र आज तपाईहरुको माझमा छु म। अनि तपाईहरुको जुन तपाईहरुले भन्नुहुन्थ्यो, तपाईहरु जुन गाउँै बार बार म भएकोमा आउनुहुन्थ्यो, आज आएर मैले हेरेँ तपाईहरु साँच्चै नै तपाईहरु बसेको अवस्था एकदमै दुःखमय रहेछ। यहाँबाट बिमारी हुँदाखेरि सबैभन्दा प्रब्लम हुने जग्गा मैले फिल गरेँ। नर्मल मान्छे त हिँडिरहेको छ, हामी हिँड्ने बानी पनि छ, उहिलेदेखि बाजे बोजू हिँडिरहेको हो। तर सबैतिर काम हुँदाखेरि सबैतिर विकास भएको देख्दाखेरि तपाईँहरूलाई पनि आश जागेकै होला। त्यही कारण तपाईँहरूले मप्रति आशा राख्नु भएको छ। सायद यो बाटो तपाईँहरूको लङ भ्यू पंखाबारी समष्टिको लिडर मणिराज भाइले मिसिन लगाएर पहिला नै खनिसकेको होला। उहाँले आफ्नो बुत्ताले भ्याउन्जेल सकुन्जेल गरिरहेकै हुनुभएको छ। म देख्छु तपाईँहरूको उसको ऊर्जा प्रत्येक दुःखमा मणिराज लङभ्यूवासीको अगाडि पुगेको हुन्छ। आफ्नो बुत्ताले भ्याउन्जेल उसले गरेको हुन्छ, सकुन्जेल उसले गरिरहेकै छ। तर हामी मानिस हो, सबै खुसी पार्न सक्दैनौँ। भगवान्लाई प्रार्थना गर्दा हामी आशीर्वाद मात्रै माग्छौँ, तर मान्छेकोबाट धेरै कुरा चाहन्छौँ। मान्छेलाई लिडर हुनु धेरै गाह्रो छ हेर्नुहोस्। त्यही कारण मान्छे मान्छे नै हो। अघि यहाँ मलाई यहाँको दाजुले भगवान्सँग तुलना गर्नुहुँदैछ। भगवान् हुनु त सजिलो छ, मान्छे हुनु चाहिँ एकदमै गाह्रो छ हेर्नुहोस्। भगवान्लाई त आशीर्वाद त हामीले माग्छौँ। हामी जुन अवस्थामा काम गर्दैछौँ, कोसिस गर्दैछौँ, गरिरहेकै छौँ र भोलि पनि गर्नेछौँ। अनि तपाईँहरूको जुन यो दीर्घकालदेखि यो बाटो भयो, पानी भयो, कम्युनिटी हल भयो, धेरै कुरा डिमान्ड राख्नुभयो तपाईँहरूले मलाई।
तर म एकैचोटि सबै सक्दिनँ गर्नु। र तपाईँहरूको सबैभन्दा इम्पोर्टेन्ट सायद अहिले घरि बाटो नै होला जस्तो लाग्छ मलाई। अहिले बाटोको फाइल रेडी भएर माथि पुगिसकेको छ र बेला म इन्जिनियरहरूसँग सल्लाह गरेर झट्टभन्दा झट्ट तपाईँहरूको यो बाटो म सुरु गरिदिन्छु। अनि बाटो सुरु गर्दा हेर्नुहोस्, दुईवटा समाज छ, समाज बस्नुहोस् र बाटो हेर्ने कमिटी बनाउनुहोस्। फेरि हाम्रो जग्गामा एउटा रोग छ, बाटो पनि चाहिन्छ, त्यो गाउँकोलाई त्यो बाटोबाट आउने पैसा पनि चाहिन्छ, सबै कुरो चाहिन्छ एकैचोटि। हेर्नुहोस्, मैले भोगेको कुरा हो। बाटो पनि दिनुपर्छ नि, बाटोबाट आएको उनीहरूलाई पैसा पनि, बाटो त बन्यो नि, मैले के पाएँ भन्छ। त्यो चिजहरूमा म पुरा गुज्रिन्छु। हेर्नुहोस्, काम गर्न धेरै गाह्रो छ। हामीले सरकारकोबाट पैसा लिएर सरकारले पैसा दिन्छ, अनि सरकारले पैसा दिएपछि गाउँकोलाई त्यति बेला पहिला बाटो मात्रै भन्छ, त्यहाँदेखि बाटो आएपछि त्यो बाटोभित्रबाट पैसा पनि चाहिन्छ फेरि उसलाई। र तपाईँलाई रिक्वेस्ट गर्छु, बाटोबाट आएको पैसा नखोज्नुहोस्, बाटो क्वालिटीको खोज्नुहोस्। र दुइटै समाज बसेर यो बाटो हेर्ने कमिटी बनाउनुहोस्। म इन्जिनियरलाई पनि रिक्वेस्ट गर्छु, बाटो बनाउँदा राम्रो, एकदमै राम्रो क्वालिटीको बन्नुहोस्। किन हुन त बाटो बन्नेपछि मैले देखेको छु, हिजोको दुःख सबले भुलिहाल्छ। हेर्नुहोस्, र त्यो बाटोलाई स्याहार्नुहोस् पनि, आफ्नै गाउँको बाटो भनेर बाटोलाई स्याहार्यो भने सरकारले पनि एकपल्ट पैसा दिन्छ, त्यसलाई स्याहार्नु सिक्नुपर्छ हामीले। त्यस्तै पानीको कुरा रहेछ, पानीको स्किम माथि पुगेको छ, म हेरिदिन्छु, किनभने पानीमाथि सरकारले धेरै पैसा दिएको छ, म पानी काम गर्नु सक्छु। मलाई थाहा थिएन कि, मैले सोचेको थिएँ यो एरिया त सबै पानी काम भइसक्यो भनेर, किनभने यो माथि माथि सबै भइसकेको छ, यो दुईवटा गाउँ चाहिँ छोडेको रहेछ, तर पानीको सोर्स पनि छ अरे मैले थाहा पाएँ। अनि भोलि म इन्जिनियर पिएच डिपार्टमेन्टलाई म बुझेर म पानीको स्किम पनि म गरिदिन्छु। यसरी बिस्तारो बिस्तारो हुन्छ, एकैचोटि हुँदैन। अब अर्को गाउँमा मलाई पर्खिरहेको छ र तपाईँहरू दुईवटा समाजले यो आजको प्रोग्राम गर्नुभएको रहेछ र दुईवटा समाजको अवस्था पनि साह्रो ठिक छैन भनेर भन्दै थियो। त्यही कारण तपाईँहरूलाई म भोलि म प्रणाम भाइ र सन्तोष भाइलाई रिक्वेस्ट गर्छु, भोलि समाजको दुईवटा प्याड लिएर जानुहोस् तपाईँहरू र दुईवटै समाजलाई 161वटा कुर्सी र भाँडाकुँडा तपाईँहरूको चाहिने समाजमा जे जे चाहिन्छ सबै म दुईवटा समाजलाई भोलि पठाइदिन्छु। अनि यो जो नाच्ने नानीहरू छ, कसले त नचाउँदैछ मलाई थाहा छैन, उनीहरूको लागि म एउटा साउन्ड सिस्टम पठाइदिन्छु। जो नचाउँछ, जसले सिकाउँछ त्यो साउन्ड सिस्टम प्रणाम भाइ उनीहरूलाई लगेर जम्मा दिनु, जो राम्रो खालको साउन्ड सिस्टम छ। धेरै नानीहरू देखेँ राम्रो नाच्दो रहेछन्। त्यसैले म समष्टि कमिटीलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले यो विन्टरमा यो समष्टिको मात्रै तपाईँहरूले यो डान्सको आइडल प्रोग्राम गर्नुहोस्। यहाँबाट नानीहरूले एउटा ऊर्जा पाउँछ, हामी सपोर्ट गरौँला। अनि यही कमान बस्तीको नानीहरू एक दिन गएर हामीले प्लेटफर्म दियो भने एउटा ठुलो डान्सर पनि बस्न सक्छ र हामीले प्रतिभाको कोसिस गर्नुपर्छ। सधैँभरि जिन्दाबाद र मुर्दाबाद भएर हुँदैन। हामीले जिन्दाबाद र मुर्दाबाद हामीले धेरै गरिसक्यौँ। अब कन्स्ट्रक्टिभ पोलिटिक्स गरौँ, सबैलाई नछुटाइ गरौँ। म मणिराज भाइलाई पनि रिक्वेस्ट गर्छु, बोल्दाखेरि आफ्नो भाइहरूलाई गाली नगर, भोलि उनीहरू फेरि फर्केर आउँछ जान्छ। त्यही कारण आफ्नो काम गर, अरूलाई केही नभन, आफ्नो कर्म ठिक गर, अरूलाई केही नभन। दाजुभाइहरू सबैले हामीलाई मन पराउँछ भन्ने केही छैन हेर्नुहोस्, तर हामी जुन जग्गामा छौँ हामीले सबैलाई मन पराउनुपर्छ हेर्नुहोस्। यही भएर तपाईँहरूको यो गाउँमा धेरै घरको पनि प्रब्लम रहेछ, जुन लिस्ट बनायो त्यो म हेरिदिन्छु, सबैको घर पनि म जति सक्दो म तपाईँहरूलाई लिस्ट जुन जुन भएको छ त्यो म गरिदिन्छु। किन मलाई देखेँ लङभ्यू पाखामा धेरै प्रब्लम छ घरको चाहिँ हेर्नुहोस्, म पहिला पनि भिजिट गरेको, धेरैभन्दा धेरै प्रब्लम छ, तर बिस्तारै बिस्तारै सर्ट आउट गर्नु सक्छु। हेर्नुहोस्, म पनि हनुमान होइन, सबै एकैचोटि गर्नु सक्दिनँ। अनि तपाईँहरूलाई अहिले सबै कुरो गरेर जान्छु भन्दाखेरि तपाईँहरूलाई नहुँदाखेरि भोलिदेखि फेरि तपाईँहरू पासमा म आउनु सक्दिनँ र म गर्ने कुरा सक्ने कुरा गरिदिन्छु। र भोलि तपाईँहरू दुईवटा समाजले दुईवटा प्याड लिएर हाम्रो प्रणाम भाइ सन्तोष भाइलाई गर्नुहोस्, उहाँहरूले तपाईँहरूलाई जुन मैले सामान भनेको छु तपाईँहरूको माझ भोलि आइपुग्छ। धन्यवाद। फेरि पनि तपाईँहरूको गाउँमा म आउने बाचा दिँदै मेरो यो सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।